म लोप्साङ लामा आज त्यहाँ काठमाडौँमा घटना थियो नि।
हजुर।
शान्तिनगरमा।
ए हजुर।
त्यो मैले गर्न लगाएको अनि मैले त अस्ति नै पैसा मागेको थिएँ, त्यही भएर मैले हान्न लगाएको हो।
गौचनका वास्तविक हत्यारा त परको कुरा, पत्रकार र प्रहरीलाई फोन गरेर हत्याको जिम्मेवारी लिने व्यक्ति को थियो भन्ने पत्ता लगाउन समेत प्रहरीका लागि चुनौतीपूर्ण बनेको छ। गौचन हत्याकाण्डमा मात्रै होइन, पछिल्लो समय अधिकांश अपराधहरूमा यस्तै नम्बर नखुलेका अज्ञात फोनहरूको प्रयोग बढ्न थालेको छ। आपराधिक समूहले आफ्नो परिचय लुकाउन इन्टरनेट तथा दूरसञ्चार प्राधिकरणसँग आबद्ध नरहेका निजी नम्बरहरू प्रयोग गर्न थालेपछि अनुसन्धान जटिल बनेको छ।
इन्टरनेट प्रोभाइडरहरूका र विशेष गरी एप्लिकेसनहरूका ती एप्लिकेसनहरूको सर्भरहरू नेपालमा राखेर मात्रै ती एप्लिकेसनहरूलाई प्रयोग गर्न दियौँ भने त्यो डेटाहरूलाई ल्याउनको लागि हामीलाई सजिलो हुन्छ र त्यो डेटा ल्याइसकेपछि हाम्रो अनुसन्धानको लागि चाहिँ प्रभावकारी हुन्छ।
नेपालमा 5वटा टेलिकम प्रदायक कम्पनीहरू सञ्चालनमा छन्। तिनै कम्पनीहरूको नम्बरमा आउने अज्ञात फोनहरू निषेध नगर्दा आपराधिक घटनाहरू बढ्न थालेको प्रहरीको बुझाइ छ। त्यसो त इन्टरनेटको माध्यमबाट प्रयोग हुने विभिन्न एप्लिकेसनहरू मार्फत आउने फोनहरूको समेत नियमन हुन नसक्दा अपराधीहरूले दुरुपयोग गरिरहेको नियमनकारी निकाय दूरसञ्चार प्राधिकरणकै तर्क छ।
यस्ता खालका फेक नम्बरहरूलाई चाहिँ हाम्रो नेटवर्कबाट सम्प्रेषण गर्न पाइँदैन दूरसञ्चार सेवा प्रदायकहरूले, त्यो इलिगल हो। यसमा दूरसञ्चार सेवा प्रदायकहरूको यसमा कमी कमजोरी भएको हो, त्यसो भएको छ भने यो पक्कै कमी कमजोरी हो। इमिडिएट हामी दूरसञ्चार सेवा प्रदायकहरू, इन्टरनेट सेवा प्रदायकहरूलाई निर्देशन दिँदैछौँ, 5-10 मिनटमै दिँदैछौँ हामी, र अब यस्ता कलहरू रोकिन्छ, रोकिनुपर्छ।
दूरसञ्चार प्रदायक कम्पनीहरूले ग्राहकको सुरक्षाका लागि विद्यमान प्रविधिलाई अद्यावधिक गर्न नसक्दा अपराधीले आधुनिक प्रविधिको प्रयोग गरी देशकै सुरक्षा संयन्त्रमाथि चुनौती थपिरहेका छन्। त्यसैले अपराध निषेध गर्न अनुसन्धान गर्ने संयन्त्रलाई अत्याधुनिक प्रविधियुक्त बनाउन ढिला भइसकेको छ।